दाइ, यसको यो बाख्रालाई चाहिँ के के समस्या भएको हो?
यसको चाहिँ बहिनी यो के छ भने यसको पिसाब फेर्न खोज्छ, पिसाब फेर्दैन।
हजुर।
अनि दिशा पनि आउँदैन।
हजुर।
त्यस्तो समस्या छ। यसैले अनि घाँस पनि रुचाउँदैन, यो झुक्रेको जस्तो गरी बस्छ। अनि दिशा पिसाब गर्नु खोज्दाखेरि कन्छ।
हजुर।
त्यस्तो समस्या छ। अनि तिन दिन भयो आज।
हजुर।
यो 3 दिनसम्म चाहिँ अनि त्यही भएर यहाँ बहिनीले अब के छ यसको उपाय, के छ उपचार गर्नु भनेर तपाईँलाई मैले जानकारी गराएर तपाईँलाई आउनु भनेर जानकारी गराएर बल्ल तपाईँ आइपुग्नु भयो।
हजुर। हजुर।
त्यही भएर आज अब आइसकेपछि चाहिँ अब यसलाई ठिक हुन्छ होला भन्ने मलाई आशा लाग्यो।
सबैलाई नमस्कार। आजको भिडियोमा चाहिँ हजुरहरूको लागि बाख्रा पालन गर्ने कृषकहरूलाई विशेष गरी बाख्रा बोकाहरू र साना बोकाहरूमा पिसाब सम्बन्धी समस्या वा बाख्राको पत्थरी पनि भनेर चिन्ने गरिन्छ। यो समस्याले गर्दा कृषकहरूलाई एकदमै समस्याहरू बढिरहेको छ र आज मैले यस भिडियोमा बाख्राको पिसाब बन्द हुँदा प्रयोग गरिने घरेलु उपचार के के गर्न सक्छौँ भनेर जानकारी लिएर आएको छु। यसका लागि चोकर, पिठो वा चापटहरू सुक्खा नदिने, पानीमा भिजाएर मात्रै खुवाउने, दैनिक रूपमा पानी अनिवार्य खुवाउने अथवा अत्याधिक खुवाउने, चुनढुङ्गा, लाइमस्टोन, क्याल्सियम कार्बोनेट 23देखि 25 किलो दाना बराबर 50 ग्राम वा आधी किलो चुना मिसाएर खुवाउनाले पिसाब बन्द हुने समस्या न्यूनीकरण गर्न सकिन्छ। र अर्को उपायमा रहेको छ, उदाहरणको लागि 80 केजीको बोकाको लागि घरेलु औषधि तयार पार्न प्याज 10 ग्राम, 3वटा कागती, भिनेगर वा चुक, 6 बोटी लसुनलाई पिसेर पेस्ट बनाउने र आगोमा पकाउने, त्यसलाई सुक्खा हुने गरी बनाउने। यसरी बनाएको औषधिलाई चाहिँ बिहान र बेलुका गरी 2 पटक दिन सकिन्छ। यसमा आफ्नो कति केजी बराबरको बोकामा समस्या आएको हो त्यही अनुरूप मिलाएर बनाउने र खुवाइदिन सकिन्छ। यो औषधि जसको नाम छ सिस्टोन भन्ने औषधि बाख्रा पालन गर्ने कृषकहरूले सकेसम्म किनेर राख्ने र आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। यो औषधि चाहिँ दिनमा 3 गोली र दुईचोटि हामीले घरमा बनाएको पेस्टसँग मिसाएर दिने र एक गोली चाहिँ दिउँसो पिसेर खुवाउन सकिन्छ।